आज चाहिँ म कटहरको सब्जी बनाउनु तयारी गर्दैछु। हेर्नुहोस् यो कटहर है, रुख कटहरको सब्जी कस्तो प्रकारले बनाउने र मैले कस्तो प्रकारले बनाएर खान्छु भनेर हेर्नुहोस् है। फर्स्ट अफ अल यो छ मेरो प्याज है, यो रमभेडा, यो लोकल रमभेडा होइन, सबै मिक्स गरेर टेस्ट चाहिँ अलग्गै आउनु पऱ्यो नि त। अनि त्यहाँदेखि यो लसुनको पत्ता तपाईँलाई अघि दिउँसो देखाएको पनि थिएँ, मेरो बारीकै हो लसुनको पत्ता। त्यहाँदेखि लिएर आयो यो हेर्नुहोस्, यो छ तपाईँहरूको लसुन, धनियाँ, सुक्खा खोर्सानी अनि तपाईँको जिरा पेस्ट गरेको छु। अनि हेर्नुहोस् अब तेल पनि खाली हो। अब यो तेलमा यो प्याज हाल्नु पऱ्यो पहिला। आजको डिनरमा चाहिँ मेरो यो रुख कटहरको सब्जी र चटनी र अनि अर्को एउटा सब्जी छ। यसलाई यो प्याज हालेपछि चाहिँ भएको छैन। अब प्याज यति आएपछि चाहिँ अलिकति खरिनुपर्छ तपाईँको। बस अब यो टमाटर हाल्नु पऱ्यो पहिला। पहिला लसुनको पत्ता हाल्यो भने चाहिँ त्यो लसुनको पत्ता तेलमा खरियो भने त्यसको त्यो फ्लेभरै जान्छ नि त। अनि यसमा फेरि तपाईँको हल्दी एक चम्ची, त्यहाँदेखि आयो तपाईँको कलर एक चम्ची, त्यहाँदेखिको हल्का चलाएर चाहिँ तपाईँको त्यहाँदेखि चाहिँ नुन लाउनु पर्ने हुन्छ। आफ्नो अड्कलले लाउनु पऱ्यो नि, कतिको पिरो अनि त्यहाँदेखि कतिको चखिलो र कतिको अमिलो हाल्नुपर्छ, एक प्रकारको अड्कलले हाल्नु पऱ्यो। अब फेरि तपाईँको यहाँनिर यसको माथि अब यसको पालो आयो यो लसुनको पत्ता फ्रेस लोकल है, अहिले टिपेर ल्याएको यसलाई चलायो, टक्क यसलाई यति गरेपछि हल्का यस्तो गऱ्यो बस। त्यहाँदेखि तपाईँको अघि भनेको थिएँ यो पेस्ट, बस पेस्टलाई चाहिँ हेर्नुहोस् है, सबै एकैचोटि लाउनुपर्छ। त्यहाँदेखि चाहिँ तपाईँलाई यो घोल्नु पऱ्यो, पेस्टहरू सबै मिक्स हुनु पऱ्यो नि सबै कुरो। लोकल रमभेडा, त्यहाँदेखि अर्को रमभेडा भयो, त्यहाँदेखिको लिएर आयो सबै पेस्टदेखि लिएर कलर, हल्दी, नुन, पिरो कतिको छ लसुनको। त्यहाँदेखि यसलाई हल्का 1-2 मिनटको लागि छोडिदिनु पऱ्यो। अब टाइम भयो तपाईँको हेर्नुहोस् है, यस्तो हुन्छ मजाले मसलाहरू सबै कुरो लागेको कुरोहरू पाक्यो। अब आयो यो हेर्नुहोस् है, कटहर भएको सब्जी। अब कटहर चाहिँ अलरेडी उमालेर चाहिँ राखेको हुनु पऱ्यो। अब चलाइदिनु पऱ्यो, यो प्रकारले चलाइदिनु पऱ्यो। अहिले चाहिँ कटहरको सब्जी खाने सिजन हो नि त, फेरि समय समयमा एक एकपल्ट आउँछ है सब्जीहरू खानेको सिजन पनि, फ्रेस खानुपर्छ नि। त्यो चाहिँ मेरो घरमा आज फर्स्ट टाइम बनाएको, अरू बेला पनि यसरी बनाउँछु तर खानु चाहिँ आज फर्स्ट टाइम खानु आँटेको। अब यसलाई एकैछिन धुमी पारेर राख्नु पऱ्यो, बेसी भिजाउनु राख्नु पनि हुँदैन। गाइस अब चाहिँ भने मेरो कटहरको सब्जी चाहिँ तयारी भयो जस्तो लाग्यो। हेर्नुहोस् यो यस्तो खालको हुन्छ नि त, तपाईँहरूले चाहिँ कसरी बनाएर खानुहुन्छ, मेरो चाहिँ यस्तै हो आइटम चाहिँ यसरी नै बनाउँछु यो आइटम हेर्नुहोस् है। अब दामी टेस्टी देखिँदैछ र देख्नु चाहिँ अब खाँदा कस्तो हुन्छ हेरौँ। हेर्नुहोस् गाइस कस्तो छ, अब यो तयारी भएको म तपाईँहरूलाई अलिकति नजिक ल्याएर देखाइदिएको नि त। हेर्नुहोस् है, कटहरको सब्जी तयारी भयो। हेर्नुहोस्, हेर्नुहोस्। अब यसलाई एकछिन ग्यास निभाएर चाहिँ राखिन्छ, अनि त्यहाँदेखि एकछिनबाट खानु पऱ्यो। अब टेस्टी दामी भयो होला जस्तो लाग्यो।
हेर्नुहोस् है, म चाहिँ खानासँग यस्तो खाने गर्छु सधैँ, अहिले पनि देखाउनु लागि होइन कि मेरो चाहिँ यस्तै हो। यो रमेडा थुप्रै कुरोको भेराइटी छ, तपाईँहरू हेरेर चिन्नुहोस्। अनि बेला बेला अरू थोक सबै कुरो म प्रायः सलाद बनाएर खाँदाखेरि चाहिँ ग्रिन भेजिटेरियन सबै हरियो परियो चाहिँ म यसरी खान्छु। मतलब तपाईँहरूको हुन्छ नि सलादमा आउने कुरो चाहिँ यसरी खाने गर्छु। हेर्नुहोस्, त्यहाँदेखि हेर्नुहोस्, यो अघि क्या मैले यो अघि मैले कटहर पकाएको थिएँ है। यो चाहिँ अब तपाईँको तोनेबरी लोकल इस्कुसको मुन्टा होइन मिक्स गरेर अनि हल्का आलु हालेर चाहिँ फ्राई गरेको। अब म चाहिँ अब खानु लागेको, कस्तो स्वाद रहेछ हेरौँ न, अरू त केही छैन। अनि यो कटहरको चाहिँ मलाई पुरा टेस्ट लिनु चाहिरहेको छ क्या। अब यो साल चाहिँ फर्स्ट हो मेरो कटहरको टेस्ट चाहिँ। अनि तपाईँहरूलाई पनि यो देखाइरहेको कस्तो लाग्छ तपाईँहरूलाई कटहरको सब्जी? मलाई चाहिँ पुरा मिठो लाग्छ हो। ओभर टाइम लगाएर पनि पकाउँछु, मेहनतले। सालमा एकपल्ट दुईपल्ट, अब सालमा एकपल्ट आउँछ यो कटहरको चाहिँ सिजन, तर अब खानु चाहिँ अब कतिपल्ट खानु खाइन्छ। त्यो चाहिँ फर्स्ट हो मेरो। यो खाना चाहिँ तपाईँहरूलाई म भनिदिन्छु ल कस्तो टेस्ट रहेछ। हेर्नुहोस् है, ओभर दामी। यस्तो टेस्ट चाहिँ अब के भन्नु तपाईँहरूलाई, यसो देखाएँ मैले खुवाउनु पाएँ भने हुन्थ्यो जस्तो लाग्यो। यति दामी टेस्ट भइरहेछ, अब के भन्नु। अब यो हेर्नुहोस् है फेरि, अब यो दामी। अब सलाद चाहिँ अब तपाईँहरूलाई देखाउनु स्टाइलको लागि मैले त्यो सोको लागि गरेको, मेरो आदतै हो। हरियो छैन खानामा भने चाहिँ म खाना खान सक्दिनँ हो। अब हरियो छैन भने पनि मलाई चाहिँ सलाद चाहिँ हुनै पऱ्यो। नाइस। यो एउटा के हो भनिदिनु तपाईँहरूलाई, चिन्नुहोस् है तपाईँहरू। सबै कुरा खान्छु म त सलादमा चाहिँ। अब अर्को दिनुहोस्, हेर्नुहोस् है, हेर्नुहोस् टमाटर प्लस यहाँ छ यस्तोहरू पनि खाने गर्छु। यो चाहिँ अब मैले त्यो उयो गर्नुको लागि के गर्नुको लागि होइन, मैले आफ्नो लाइफमा क्या म आफ्नो खानामा चाहिँ मेरो इन्ट्रेस्ट त्यस्तै छ। हेर्नुहोस् है, अब यसरी खाएँ, दामी सलाद। आज बेस्ट त अब के भइरहेछ भने नि, फर्स्ट हो कटहरको तपाईँले पनि कटहरको सब्जी यसरी नै बनाएर खानुहोस् कि एकपल्ट। मैले सबै कुरा हालेको, त्यसबाट बनाएर खानुहोस्। अनिखेरि मलाई पनि कमेन्ट गर्नुहोस् है प्लिज, कस्तो भयो मैले बनाएको टेस्ट, मैले मिठो भयो भनेर भनिरहेको छु। अनि अब तपाईँहरूले पनि त्यस्तै प्रकारले बनाएर पनि खानुहुन्छ होला होइन, सायद कसै कसैले, कसैको फेभरेट हुन्छ, कसैले मन पर्दैन। तर मैले अब सबै कुरा अब म पनि त त्यसो गरेर म त आफ्नै तरिकाले बनाएर खान्छु, तर आफ्नो फेभरेट चिज चाहिँ त्यो प्रकारले बनाएर खानु पऱ्यो। मलाई त मिठो भयो। तपाईँहरूले पनि यसरी एकपल्ट बनाएर खानुहोस् अनि मलाई कमेन्ट गरिदिनुहोस् कस्तो भयो भनेर मेरो तरिका है। Okay, bye bye, good night सबैजना।